देश निर्माणमा समर्पित मिडिया। नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ।
हजुर
समसामयिक विषयमा यहाँसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि गर्छौँ।
हजुर
भर्खरै मात्रै नयाँ सरकारले, बालेन्द्र शाहको सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्यो होइन।
हजुर हजुर
यो त इतिहासकै शक्तिशाली सरकार देखिने भयो हामीले। यो जति राम्रो कार्यक्रम कसैले गरेन, राम्रो सुरुवात भनेर आइरहेको छ बजारमा।
हजुर हजुर।
यहाँको भनाइ के छ?
एक खालका मानिसहरूलाई त अहिले एकछिन तत्कालको लागि आनन्दै आउला, सन्तुष्टि नै मिल्ला, तर यस्तो प्रतिशोधको लडाइँले ठिक ठाउँमा पुर्याउँदैन समाजलाई, राष्ट्रलाई।
हजुर हजुर
यो एउटा अब नेपालीमा उखान छ, कहिले सासूको पालो कहिले बुहारीको पालो भन्ने त।
हजुर
तर राजनीतिमा धैर्य गरिएन, इमान्दारिता देखाइएन भने अलिकति अप्ठ्यारै पर्छ। जस्तो ज्ञानेन्द्र शाहको पनि त सबै थियो नि त, सत्ता सम्पत्ति शक्ति।
हजुर
आखिरी उहाँले पनि 6 महिना मोबाइल स्विच अफ गरेर देशै त्यागेर हिँड्या भाग्या त्यो भनेदेखि अब तुलसी गिरीलाई ल्याएर चाहिँ सबैभन्दा तानाशाही शासन चलाएको परिणाम उहाँले पनि सिरपेच त्याग्नु पर्यो भने सत्ता गुमाउनु पर्यो।
हजुर।
अब अहिले काङ्ग्रेस एमालेको पनि दुई तिहाईको थियो अब सरकार। त्यो दम्भ नदेखाउनुहोस् न तपाईँ, यसरी हुँदैन, देश यसरी चलाउने होइन भनेर चाहिँ कमरेड प्रचण्डले धेरै खेप सम्झाउनु भयो, धेरै अवसरहरू दिनुभयो। ज्ञानेन्द्र शाहलाई पनि तपाईँ एउटा जनताको नासो जनतैलाई दिएँ भनेर भनिसकेपछि हो, विचार सिद्धान्तको लडाइँ हो, प्रतिशोधको लडाइँ होइन भनेर एउटा सुशासन र समृद्धिको लागि उहाँले त्याग गर्नुभयो र त्यसरी चाहिँ एउटा राजनीतिक एउटा सहिष्णुताको वातावरण बनाउनु भयो।
भन्नाले अहिले प्रतिशोध हो त, प्रतिशोध हो।
यो एक किसिमको यति चाँडै यति सजिलै चाहिँ यो तहसम्म उत्रिनु पर्दैन थियो। यसको अब इतिहासमा भोलि कसले गोली हान्यो, कसले मारे, कसले के के गरे, कस्तो कस्तो भूमिका कसो कसो रह्यो, अनि सत्ता प्राप्तिको झेलखेल षड्यन्त्र हुँदैन भन्न सकिँदैन, सबैमा हुन्छ। त्यस्तो खालको चाहिँ भनेदेखि जिगज्याग हाइजेक भएको कुरा पनि छ। अब आन्दोलन जेनजीहरू, खास जेनजीहरूले के पाए भन्ने पनि प्रश्न छ आफै।
कार्की आयोगको अहिले निकालेको प्रतिवेदन गलत हो
अब यो चाहिँ कार्की आयोगको प्रतिवेदन अब हामीले विस्तृत रूपमा सबै त हेर्न पाएका छैनौँ। 9000 भन्दा बढी पानाको भन्ने छ, कोही 900 भन्छन्। जे जे होस्, त्यो आयोग भनेको पनि एउटा निर्दलीय सरकारले बनाएको आयोग हो र उसले पनि एक किसिमको बिना पूर्वाग्रही ढङ्गले मैले छानबिन गरेँ भन्दा भन्दै पनि अब त्यहाँ सुदन गुरुङ नै स्वयं आन्दोलनमा चाहिँ जेनजीलाई उक्साइरहेको र त्यहाँनिर चाहिँ तोडफोड त्यहाँ सबै कुरो गर्ने वातावरणसम्मको बनाएको भन्ने पनि कुरो आइराखेको छ। र लगभग 40 जना जति त अहिलेका रासोपाका सांसदैहरू त्यहाँ आगजनी र तोडफोडमा सामेल छन् भन्ने छ। त्यसो भएको हुनाले यो सबै कुरो खोज्दै जाँदा भोलि आफै सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हान्छु भन्ने कुरा त्यति जायज हुँदैन। अहिले यो सरकार जतिसुकै पावरफुल शक्तिशाली भने पनि अघि पनि मैले भने कि हिजो ज्ञानेन्द्र पावरफुल भन्दा त्यो हालत भयो। अब काङ्ग्रेस एमाले दम्ब देखाउँदा उहाँहरू पनि जानुभयो, दुई तिहाईकै नजिक थियो उहाँहरूको पनि सरकार भने कसैले हामीलाई ढाल्न सक्दैन भनेर चुरीफुरी गर्नुहुन्थ्यो, आखिरमा गएर ढल्यो। अहिले यो झन् यो केटौले पाराको यो चाहिँ लगभग अब 50 भन्दा तलका उमेर समूहका मानिसहरू धेरै छन् यहाँ सरकारमै पनि। त्यस कारणले गर्दाखेरि चाहिँ यो उल्के गोठाले काइते कुरा बासी तर्क फिटेर चाहिँ भनेदेखि शासन चलाउँदाको परिणाम, दम्ब देखाउँदाको परिणाम हिजो चाहिँ भनेदेखि हामीले के देख्यौँ भन्ने कुरा चाहिँ हामीले बुझिराखेका छौँ, के हो भन्ने कुरा पनि भोगिराखेका छौँ। र अहिले यसले एउटा चाहिँ यो एउटा सुशासन र समृद्धिका लागि नेपाली जनतालाई चाहिँ स्थिर सरकार, स्थायित्व, राजनीतिक स्थायित्व दिने गरी प्रतिशोधतिर नगइकन चाहिँ आफ्ना कामहरू गतिविधिहरू गर्न पर्थ्यो। र
भन्नाले यहाँको भनाइ प्रतिशोधै हो।
एक किसिमको राजनीतिमा यति चाँडै यसरी एक्सनमा उत्रिनु यो प्रतिशोध नै हो।
ओली र लेखकले गरेको थिएन
होइन, गरेको थिए भन्ने प्रमाणित भए, कानुनी आधारहरू सबै कुरो भए, एउटा प्रक्रिया पुर्याएर उहाँहरूलाई चाहिँ भन्दै कारवाही गर्ने एउटा समय हुन्थ्यो होला।
कि तपाईँहरूको पालो आउँछ भनेर भन्नुभएको उताको सपोर्ट?
होइन, पालो त स्वाभाविक रूपमा सबभन्दा होइन होइन, यो त हाम्रो
किनभने तपाईँहरूलाई पनि अब अभियोग छ, प्रचण्डलाई के 17,000 मारेको कुरा छ। अब यहाँ अहिलेको शक्तिशाली सरकारले 46 पछिको सबै फाइल खोल्छु भन्दैछ।
17,000को कुरा त अब त्यो उही काइते कुरा र बासी तर्कै भयो। यो अहिलेको जेनजीका 76 जना मार्नेमा सबै पर्छन् त्यसो भने, सुदन गुरुङ लगायत बालेनहरू सबै, किनभने उनीहरू पनि आन्दोलन परिवर्तनका निम्ति लड्दाखेरि मारिएका हुन् र 400-500 घाइते छन् 24 घन्टामा।
हाम्रो त 10 वर्षमा भएको घटना त्यो। त्यस शासकहरू छैन, शासकहरू जिम्मेवार हुने हो भने त अब उनीहरू पनि जिम्मेवार हुनुपर्छ।
के 10 वर्षको दाँजोमा यो धेरै भयो।
अब शासक जिम्मेवार नभएर चाहिँ युद्ध लड्नेहरू चाहिँ जिम्मेवार हुने हो भने त प्रचण्डले चाहिँ एउटा विधिवत रूपमा लक्ष्य उद्देश्य निर्धारण गरेर समय टाइम दिएर लिखित कागज गरेर गरेको छ, झुक्क्याएर षड्यन्त्र गरेर। अहिलेको चाहिँ भने जुन किसिमको जेनजीको नाममा चाहिँ एक किसिमको हाइजेक गरेर जुन षड्यन्त्र गरेर चाहिँ गरेको छ यो सबै कुरा, यो त एक दिन न एक दिन अब यसको भण्डाफोर हुन्छ नै हुन्छ र उहाँहरू पनि त्यो पर्ने स्थिति हुन्छ। त्यसो हुँदाखेरि यो प्रतिशोधतिर चाहिँ नगइकन उहाँहरूले चाहिँ एउटा सुशासनको क्षेत्रमा चाहिँ जब आर्थिक समृद्धिको लागि चाहिँ अब जे जे भयो भयो हिजो भन्ने तरिकाबाट चाहिँ जानुभएको भए उचित हुन्थ्यो।
यो सरकारको भन्नाले बारातको टाँगाले पनि प्रचण्डले चाहिँ छुँदैन,
किन छुन्छ? उहाँले त एउटा चाहिँ जितेर आफ्नो क्रान्ति चाहिँ भनेदेखि सम्पन्न गरेर स्वर्ण अक्षरले इतिहास लेखेर आज यही गणतन्त्रमा चाहिँ भनेदेखि उहाँहरू चाहिँ रजगज गर्दै हुनुहुन्छ। उहाँसँग कुनै कारवाही गर्ने त्यस्तो आधारहरू प्रमाणहरू भइदिएको भए त दुई तिहाईको काङ्ग्रेस एमाले पनि गरिहाल्थ्यो कारवाही। कारवाही गर्न नखोजेको हो र कैयौँचोटि चाहिँ भनेदेखि आरोप लगाएकै हो, त्यो आरोप झुटो भइसकेको छ। र उहाँहरूको चाहिँ सरकार बन्दैखेरि नै रोस्टममा उभिएर तपाईँहरूले यदि छानबिन गर्दाखेरि चाहिँ म पनि पर्छु भने त्यो चाँडै गरिहाल्नुहोस् भनेकै थियो, बोल्नु भएको थियो रोस्टममा, संसारले सुन्ने गरी नै भन्नुभएको थियो भने उहाँहरूले सक्नु भएन भने अबका बालेनहरूले चाहिँ यो गणतन्त्रका फुल भनिएका, सुन्दर फुल भनिएका मानिसहरूले अब त्यो आँट गर्छन्, त्यतापट्टि लाग्छन् भन्ने कुरा त मलाई अब त्यो कल्पना पनि म गर्दिनँ, किनभने उहाँको दोषै छैन कामरेड प्रचण्डको।
प्रचण्डले भनिरहेको थियो उल्टै।
किन आधार चाहियो होला नि त। 17,000 भनेको त हिजोका शासकले भनेको कुरा हो।
अब जस्तो कतिपय अब विश्लेषकहरूले बोल्न थालेका छन्, लेख्न थालिसकेका छन्, देश भिडन्तमा गयो भनेर जान्छ त,
हजुर, होइन, लेख्छन्। एक किसिमको यो किसिमको चाहिँ एउटा तात्तातै खाउँ जलिमरी जाउँ भन्ने एउटा नेपाली उखान छ। यो एउटा सस्तो लोकप्रियताका लागि जुन अराजनीति एउटा एक खालको राजनीतिक परिपक्वता देखिएन, यो राजनीतिक परिपक्वता चाहिँ नभएको हिसाबले हेर्दाखेरि त यी शासकहरू अब नयाँ राम्रो ढङ्गले चाहिँ देश सञ्चालन गर्छन् जस्तो देखिएन। बिहानीको चाहिँ लक्षण चाहिँ बिहानीले दिउँसोको चाहिँ के हुन्छ वातावरण भन्ने कुरो देखाउँछ भन्छन्।
लक्षण देखियो। उम्रिँदै तीन पाते
उहाँहरूको यो एकदम परिपक्व निर्णय भएन।
के गर्दा चाहिँ, कसरी चाहिँ जाँदा चाहिँ यो सरकार ठिक हुन्थ्यो?
यो कम्तीमा पनि यसले कानुनी प्रक्रियाहरू पुर्याउँदै त्यो पुरै चाहिँ जेनजीको जुन आन्दोलनमा भएका घटनाको चाहिँ एउटा छानबिन आयोगले गरेको प्रतिवेदनहरू पूर्ण रूपले सार्वजनिक गर्दै र त्यो जनता माझमा सार्वजनिक गरिसकेपछि को को दोषी हुन् को को होइनन् भन्ने कुराको प्रमाणित गरिसकेपछि अनि कसलाई कारवाही गर्न मिल्ने हो होइन भन्ने कुराहरू चाहिँ प्रष्ट भएपछि चाहिँ त्यो बिस्तारै चाहिँ लान पर्थ्यो होइन।
हजुर,
यो चाहिँ 81 ठ्याक्कै तिमी नै हो हामीलाई हिजो चाहिँ दमन गरेर सत्तामा चाहिँ जान नदिने भन्ने तरिकाबाट अब केही सीमित मान्छे दुईजना तिनजना कसैलाई चाहिँ अमुक मान्छेहरूलाई दोषी करार गरेर चाहिँ फेरि आफू चाहिँ भनौँ न एक खालको स्थायित्व दिन सकिन्छ भन्ने चाहिँ यो भ्रम हो। यसो हुँदैन, यो यसरी रिजल्ट राम्रो आउँदैन।
हजुर, यसो गरेर रिजल्ट राम्रो हुँदैन।
सबै जनता खुन खराब चाहँदैनन्, यो प्रतिशोधको लडाइँतिर हिँड्न चाहँदैनन्। अब एक खालको चाहिँ भनेदेखि यो भनौँ न प्रतिशोधीहरूकै लडाइँ तन्किँदै जाने हो भने त हो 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 समृद्धि अब भनेको तुरुन्तै चाहिँ तपाईँको सरकार गठन गरिसकेपछि त कसरी देशमा एउटा बजेटको नयाँ निर्माण गर्ने, हाम्रो आर्थिक सङ्कटमा छ देश, विश्व एउटा चाहिँ भूराजनीतिको चाहिँ भनेदेखि हाम्रो चपेटामा छ, हाम्रो पनि एउटा चाहिँ जियो पोलिटिक्समा चाहिँ यहाँ एकदम आँखा लागेको छ भने यसलाई चाहिँ कसरी हामीले हाम्रो देशको बजेट चाहिँ सही ढङ्गको निर्माण गरेर आत्मनिर्भरताको बाटो अगाडि कसरी बढाउने, किसानहरूलाई कसरी चाहिँ एक खालको सेवा सुविधाहरू दिन सकिन्छ भनेर चाहिँ अब सोच्नुपर्ने, विद्यार्थीहरूलाई र स्वास्थ्य शिक्षामा बढीभन्दा बढी फोकस गर्नुपर्ने।
समृद्धिको सुरुवात गर्नुपर्ने थियो, तर प्रतिशोध सुरुवात गर्यो भनाइ यहाँको
अब काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, अब केही सस्तो लोकप्रियताका लागि एकछिन त अब त्यस्तो कुराहरू इतिहासमै तपाईँले भने जस्तो एउटा सरकार स्थापित हुने बित्तिकै अर्को विस्थापित भएको शासकलाई जेलमा हालेको प्रधानमन्त्रीलाई यो पहिलो घटना नै होला पक्राउ गरेको, जेलै त नभनौँ अहिले।
त्यसलाई
अब एक किसिमको यसलाई राजनीतिमा झेल पनि हुन्छ, खेल पनि हुन्छ, विभिन्न हुन्छ सत्ता प्राप्त गर्ने सन्दर्भमा, तर अपरिपक्व निर्णय नै हो यो।
प्रतिशोध नै सुरु भयो। यो शुभ सङ्केत होइन देशको लागि।
यो देशको लागि, आम नेपाली जनताको लागि त्यति शुभ सङ्केत होइन।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
मेरो पनि यहाँहरूलाई, सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।